नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म उपस्थित भइसकेको छु। म शाखा अधिकृत नन्दप्रसाद भट्टराई। विभिन्न श्रृङ्खला अनलाइन का विभिन्न श्रृङ्खलाहरू ल्याउने क्रममा आज विश्वको भूगोलको पार्ट 3 मा हामी उपस्थित भइसकेका छौँ। मैले यसभन्दा अगाडि पार्ट 2 सम्म मैले विश्वको भूगोलको संक्षिप्त जानकारी, त्यसपछि त्यसका खोजकर्ताहरूको बारेमा जानकारी, महादेशहरूको बारेमा जानकारी, साथमा मैले एसिया, अफ्रिका र उत्तर अमेरिका महादेशको बारेमा जानकारी राखिसकेको छु। यस श्रृङ्खलामा भने मैले दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया सम्बन्धी जानकारी राख्नेछु। सुरु गरौँ यो पार्ट 3 को आज चौथो नम्बरको ठुलो महादेश, चौथो ठुलो महादेश दक्षिण अमेरिकाबाट। यसले 11.9% भूभाग ओगर्दछ। टोटल महादेशको 11.9% भूभाग चाहिँ दक्षिण अमेरिकाले ओगर्दछ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान पेम्पाज हो। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन नदी हो। अझ यो अमेजन नदी विश्वको सबैभन्दा ठुलो नदी पनि हो। यो दक्षिण अमेरिकाको सबैभन्दा लामो नदी र विश्वको सबैभन्दा ठुलो नदीको रूपमा रहेको अमेजन नदीको लम्बाइ रहेको छ 6296 किलोमिटरमा। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल टिटिकाका हो। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो हिमनदी पेरिटो मोरिनो, पेरिटो मोरिनो दक्षिण अमेरिकाको सबैभन्दा ठुलो हिमनदी। दक्षिण अमेरिकाको सबैभन्दा अग्लो शिखर एकानकागुआ हो, सबैभन्दा अग्लो हिमाल। दक्षिण अमेरिकाको सबैभन्दा होचो भाग चाहिँ पेनिन्सुला बेल्ट्स हो। यो चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा ठुलो सहर ब्राजिल। यो जनसङ्ख्या र क्षेत्रफल दुवैमा, जनसङ्ख्यामा पनि क्षेत्रफलमा पनि दुवैमा ठुलो देश चाहिँ ब्राजिल हो भने सबैभन्दा सानो देश, क्षेत्रफलमा सबैभन्दा सानो देश Trinidad and Tobago, Trinidad and Tobago यसको सबैभन्दा सानो देश हो। विश्वकै सबैभन्दा लामो पर्वतमाला जुन चाहिँ 7200 किलोमिटर लामो छ। यो दक्षिण अमेरिकाको त स्वत लामो हुने नै भयो। दक्षिण अमेरिकामा पर्ने एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला हो, जुन चाहिँ कोलम्बियादेखि चिलीसम्म यो लामो पर्वतमाला 7200 मिटर लामो छ। यो कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। अब दक्षिण अमेरिकामा दुईवटा देशहरू भूपरिवेष्टित देशहरू छन्, एउटा बोलिभिया र अर्को प्राग्वे। प्राग्वे चाहिँ गरी प्राग्वे र बोलिभिया गरी दुईवटा देशहरू भूपरिवेष्टित देशहरू हुन्। दक्षिण अमेरिकाको सबैभन्दा अग्लो झरना एन्जेल झरना विश्वको पनि सबैभन्दा अग्लो झरना हो, जसको उचाइ 979 मिटर रहेको छ। एन्जेल फल्स विश्वको सबैभन्दा अग्लो झरना हो, लामो झरना हो, 979 जसको उचाइ रहेको छ 979 मिटर लामो छ। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो। ब्राजिलमा सबैभन्दा धेरै कफी उत्पादन हुन्छ। ब्राजिल कफी उत्पादन गर्ने जलस्रोतमा, जङ्गलमा होइन, सबैभन्दा धेरै पटक वर्ल्ड कप जित्ने विभिन्न कुराहरूले ब्राजिल अग्रपन्थीमा छ। त्यसमा कफी उत्पादन गर्ने देशमा पनि विश्वको नम्बर 1 कन्ट्री भनेको ब्राजिल हो। सबैभन्दा अग्लो स्थानमा रहेको, भनौँ न विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी, देशको राजधानी बोलिभियाको लापाज हो, जुन चाहिँ 3658 मिटर उचाइमा रहेको छ। सबैभन्दा दक्षिणको सहर पुन्टा एरिनास हो, जुन चाहिँ चिलीमा पर्दछ। पुन्टा एरिनास सबैभन्दा दक्षिणको सहर भनेर पुन्टा एरिनासलाई चिन्दछौँ। मैले यी जानकारीहरू गराएँ दक्षिण अमेरिकाको बारेमा सरसर्ती। अब दक्षिण अफ्रिकाको विश्वका अग्ला होचाका कुराहरू, विभिन्न कुराहरू यसमा आउन सक्छ है। म अब तपाईँलाई अन्टार्क्टिकाको बारेमा जानकारी गराउँछु। अन्टार्क्टिकाले कुल महादेशको 8.9% भूभाग ओगर्दछ। 8.9% भूभाग अन्टार्क्टिकाले ओगर्दछ। विश्वको 90% हिउँ यसमा निर्जीव महादेश हो।
मानिस र ठुला जीवहरूको बसोबास नभएको महादेश भनेर हामी अन्टार्क्टिकालाई चिन्छौँ। विश्वको 90% हिउँ, टोटल हिउँको 90% हिउँ चाहिँ अन्टार्क्टिकामा रहेको छ। यो निर्जीव महादेश भनेर चिनिन्छ, अर्थात् यसमा ठुला जीवहरू अथवा मानिसहरूको बसोबास रहेको छैन। यसले आफ्नो कुल क्षेत्रफलको अन्टार्क्टिका महादेशको कुल क्षेत्रफलको 98% भूभाग जुन छ त्यो पुरै हिउँले ढाकिएको छ। 98% भूभाग चाहिँ हिउँले ढाकिएको हो। विश्वको सबैभन्दा लामो हिमनदी, विश्वको सबैभन्दा लामो हिमनदी लाम्बाट, किताबहरूमा 400 किलोमिटर, कतै किताबहरूमा 500 किलोमिटर भन्ने पनि भेटिन्छ। हिमनदीको लम्बाइ त्यो उसको बेला परिस्थिति अनुसार फरक पनि हुनसक्छ। विश्वको सबैभन्दा लामो हिमनदी चाहिँ लाम्बाट हो। यो अन्टार्क्टिकाभित्र रोस र बेडेल नामका दुईवटा समुद्रहरू घुसेका छन्। यी प्रशान्त र आन्ध्र महासागरका भागहरू पार्टहरू हुन्। प्रशान्त महासागर र आन्ध्र महासागरहरूको जानकारी म तपाईँहरूलाई पछि गराउनेछु। यसको महासागरहरूको जानकारी हामी यसपछिको श्रृङ्खला पार्ट 4 लिएर उपस्थित हुनेछु अनलाइन क्लासको। त्यतिखेर म महासागरहरूको विभिन्न जानकारीहरू दिनेछु। त्यसपछि रोस र बेडेलको कुरा मैले गरेँ। सबैभन्दा अग्लो हिमाल भनौँ, यो अन्टार्क्टिकाको सबैभन्दा अग्लो श्रृङ्खला हो भिन्सन म्यासिभ, जसको उचाइ छ 4892 मिटर। यसको सबैभन्दा अग्लो चुचुरो होइन। कतै कतै फ्रिन्जोप नानसेन्स पनि देखिन्छ, किताबहरूमा नानसेन्सको बारेमा पनि लेखिएको भेटिन्छ। हामीले चाहिँ भिन्सन म्यासिभ चाहिँ सबैभन्दा अग्लो भनेर हामीले राखेका छौँ। अब हामीले खोज्दा पनि यो नै भेटेका छौँ, 4892 मिटर। यसलाई आइसिट हिम चादरको महादेश भनेर चिनिन्छ, आइसिट अन्टार्क्टिका। यो अन्टार्क्टिका महादेशमा सन् 1991 जुन 23मा एउटा ट्रिटी अन्टार्क्टिका महादेश सम्बन्धी महासन्धि भएको थियो। त्यसमा देशहरूले उपयोग गर्ने कुराहरू, अन्य कुराहरू अन्टार्क्टिका महादेशको ट्रिटीको कुराहरू भएको थियो। यस अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो नेपाली चाहिँ भुवन सिंह विश्वकर्मा हुन्। भुवन सिंह विश्वकर्मा यस महादेशमा पुग्ने पहिलो होइन मानिस हुन्, नेपालको मानिस भनौँ न, नेपाली हुन्। अन्टार्क्टिका विश्वको सबैभन्दा पछाडि पत्ता लगाइएको महादेश पनि हो, हिमचदारको महादेश है, पुरै हिउँ हिउँले निर्जीव महादेश, जुन चाहिँ सबैभन्दा पछाडि पत्ता लगाइएको महादेशको रूपमा हामी लिने गर्दछौँ। अब म युरोपतिर लागेँ। यो सिरियल्ली जाने भने विश्वको छैटौँ ठुलो महादेश हो युरोप, जसले कुल महादेशको करिब 7% भूभाग ओगर्दछ। कुल महादेशको 7% भूभाग यसले ओगर्दछ। अब युरोप, हामीले यहाँ घाँसे मैदानको कुरा गरेनौँ, कुनै ठुलो देश सानो देशको कुरा गरेनौँ, किनभने अन्टार्क्टिका ठुलो देश सानो देश भन्ने कुरो पनि भएन, घाँसे मैदानको कुरो पनि आएन होइन। अब हामी चाहिँ युरोपमा त्यो कुराहरू गर्नेछौँ। मैले एकचोटि फेरि दक्षिण अमेरिकाको बारेमा सम्झाएँ तपाईँहरूलाई। आप र आकु भन्ने यसको पूर्व पश्चिम उत्तर दक्षिणको बारेमा मैले तपाईँहरूलाई जानकारी गराउन छुटाएछु। त्यसको बारेमा जानकारी गराउँछु। दक्षिण अमेरिकाको पूर्वमा आन्ध्र महासागर, पश्चिममा प्रशान्त महासागर, त्यसपछि फेरि उत्तरमा आन्ध्र महासागर र दक्षिणमा कुमेरु महासागर, आप र आकु भनेर सम्झिन सक्नुहुनेछ। अब युरोपको सबभन्दा ठुलो घाँसे मैदान, युरोपको घाँसे मैदान, एसियाको घाँसे मैदान, मैले एसिया भन्ने बेला युरोप र एसियामा फैलिएको घाँसे मैदानको नाम स्टेप्स हो भनेर भनिसकेको थिएँ। सबैभन्दा लामो नदीको कुरा गरौँ भोल्गा, जुन चाहिँ 3530 किलोमिटर लामो छ, 3530 किलोमिटर लामो भएको युरोप। अब हिमनदी, यसको सबैभन्दा लामो हिमनदी हो भटना जोकुल, युरोपको सबैभन्दा लामो हिमनदी भटना जोकुल। सबैभन्दा अग्लो शिखर हो एल्ब्रुस, 5642 मिटर अग्लो एल्ब्रुस। प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने महादेश हो युरोप। प्रायद्वीप भनेको तिनतिर समुद्रले घेरेको र एकातिर जमिन भएको जुन भूभाग छ त्यसलाई हामी प्रायद्वीप भन्छौँ। सबैभन्दा ठुलो प्रायद्वीप चाहिँ अरेबिया हो अथवा अरब प्रायद्वीप हो। यो चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिने महादेश हो। युरोपको सबैभन्दा ठुलो देश रसिया अथवा रुस हो। सानो देश चाहिँ भ्याटिकन सिटी। यो दुईटा, यो युरोपको सबैभन्दा ठुलो देश रुस विश्वको पनि सबैभन्दा ठुलो देश हो। त्यसपछि क्यानाडा भयो, अनि अमेरिका, चीन, ब्राजिल गरेर पाँचवटा हामीले देशहरू जानेका पनि छौँ। सबैभन्दा ठुलो देश, विश्वकै सबैभन्दा ठुलो देश रसिया, अथवा रुस, यो चाहिँ युरोप महादेशमा पर्दछ। र सबैभन्दा सानो देश भ्याटिकन सिटी, यो विश्वको पनि सानो सिटी हो अथवा सानो देश हो। भ्याटिकन सिटी यो युरोपमा पर्दछ, यो विश्वको पनि सानो देश पर्दछ है, देश हो। युरोपको सबैभन्दा लामो पर्वतमाला आल्पस हो। युरोपको सबैभन्दा लामो पर्वतमाला आल्पस हो। यो युरोपमा 18वटा देशहरू भूपरिवेष्टित राष्ट्रहरू छन्। भूपरिवेष्टित राष्ट्रहरू 18वटा रहेका छन्। सबैभन्दा धेरै भूपरिवेष्टित राष्ट्र भएको महादेश पनि हो। सबैभन्दा ठुलो बेलारुस हो। यसको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाहिँ बेलारुस हो र सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी, जो विश्वकै सबैभन्दा सानो देश पनि हो भ्याटिकन सिटी। अब यो युरोपमा मरुभूमि छैन, मरुभूमिविहीन महादेश भनेर हामीले युरोपलाई चिन्छौँ। अन्तर्राष्ट्रिय नदीको कुरा गरौँ। युरोपको अन्तर्राष्ट्रिय युरोपमा बग्ने डेन्युब नदीलाई अन्तर्राष्ट्रिय नदी भनेर भनिन्छ। यसले 7वटा देश भएर बग्दछ। यो 7वटा देश भएर बग्दछ युरोपको अन्तर्राष्ट्रिय नदी, अन्तर्राष्ट्रिय नदीको नामले चिनिने डेन्युब नदी। अब युरोपलाई भूमध्य रेखाले छुँदैन। भूमध्य रेखाले नछुने महादेश, मरुभूमि नभएको महादेश पनि के हो त? युरोप हो। अब सबैभन्दा होचो भाग, युरोपको सबैभन्दा होचो भाग चाहिँ क्यास्पियन तट हो। सबैभन्दा अग्लो भाग चाहिँ 5642 मिटर अग्लो एल्ब्रुज चाहिँ युरोपको सबैभन्दा अग्लो र सबैभन्दा होचो क्यास्पियन तट हो। अब युरोपको पूर्व पश्चिम उत्तर दक्षिण के पर्दछ त भन्ने कुरा म जानकारी गराउँछु। ए आसु भू भनेर सम्झिनुहोस्। युरोपको पूर्वमा एसिया पर्छ, किन एसियाको पश्चिममा युरोप पर्छ भनेपछि युरोपको पूर्वमा चाहिँ एसिया पर्दछ। अनि पश्चिममा आन्ध्र महासागर पर्दछ, अनि त्यसपछि उत्तरमा सुमेरु पर्दछ, सुमेरु महासागर, र दक्षिणमा भूमध्य सागर पर्दछ। अब युरोपको सबभन्दा होचो भाग क्यास्पियन तटको कुरा गरेँ, ए आसुबुको कुरा गरेँ। अब जाउँ केही ठाउँहरू। रोटीको बास्केट, युरोपको रोटीको बास्केट भनेर, ब्रेड बास्केट भनेर चिनिने युक्रेन, युक्रेनलाई रोटीको बास्केट भनेर चिनिन्छ। युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ। त्यस्तै गरी युरोपको बफर जोन भनेर, बफर जोन अफ युरोप भनेर चाहिँ बेल्जियमलाई चिनिन्छ। यी त भौगोलिक उपनामहरू भए। अब म महादेशहरूको सबैभन्दा सानो महादेश र हामी सातौँ महादेशमा पुगिसकेका छौँ र सातवटा महादेशको अन्तिम महादेशको बारेमा हामी कुराकानी गर्दैछौँ यो पाठमा। अब युरोपले कुल महादेशको कुल भूभागको 7% भूभाग ओगट्दछ भने अस्ट्रेलियाले टोटल महादेशको जम्मा 5.3% भूभाग ओगट्दछ। अफ्रिकाको सबैभन्दा ठुलो घाँसे मैदान अथवा घाँसे मैदान चाहिँ डाउन्स हो। सबैभन्दा लामो नदी अब मरे डार्लिङ, यसको अस्ट्रेलियाको सबैभन्दा लामो नदी चाहिँ मरे डार्लिङ हो। त्यस्तै गरी अस्ट्रेलियाको सबैभन्दा ठुलो ताल चाहिँ आइरी ताल हो। सबैभन्दा लामो हिमनदी अथवा ठुलो हिमनदी चाहिँ हर्ड आइल्यान्ड हो अस्ट्रेलियाको। अस्ट्रेलियाको सबैभन्दा अग्लो शिखर कोस्किउस्को, सबैभन्दा अग्लो पहाड चाहिँ कोस्किउस्को हो। अस्ट्रेलियालाई कङ्गारुको महादेश भनेर चिनिन्छ। एक देश एक महादेश, एउटा मात्रै देश भएको, राजनीतिक हिसाबले एउटा मात्रै देश भएको, तर भौगोलिक दृष्टिकोणले हेऱ्यो भने भौगोलिक दृष्टिले 14वटा देश भएको महादेश हो अस्ट्रेलिया। एक देश एक महादेश भनेर चिनिने महादेश चाहिँ अस्ट्रेलिया हो। यसलाई टापुको महादेश भनेर पनि चिनिन्छ, कतै कतै विचित्रको महादेश भनेर पनि भेट्ने गरिन्छ है। यसको सबभन्दा होचो भाग चाहिँ आइरा ताल हो। आइरी तालको चाहिँ नजिकको भाग चाहिँ सबभन्दा होचो भाग हो। सबभन्दा ठुलो अस्ट्रेलियाको सबभन्दा ठुलो देश चाहिँ अस्ट्रेलिया नै हो। यसमा भौगोलिक दृष्टिकोणले 14वटा देशहरू र मुलुकहरू रहेका छन् र सानो मुलुक चाहिँ नाउरू हो। अब अस्ट्रेलियाको सबैभन्दा लामो पर्वतमाला ग्रेट डिभाइडिङ रेन्ज हो। ग्रेट डिभाइडिङ रेन्ज अस्ट्रेलियाको सबभन्दा लामो पर्वतमाला हो र यसमा अति कम विकसित देशहरू 4वटा रहेका छन्। श्वेत नीति लागू गर्ने विश्वको एउटा मात्रै महादेश भनेर चिनिन्छ अस्ट्रेलिया। आधा भाग यसको आधा जति भूभाग चाहिँ मरुभूमि छ। अस्ट्रेलियाको आधा भाग जति मरुभूमि रहेको छ। ऊन र कोइलाका लागि विश्वको सबभन्दा धेरै ऊन र कोइला भनौँ न निर्यात गर्ने देश भनेर चिन्छौँ हामी। निर्यात गर्ने महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिन्दछौँ।
अब यो अस्ट्रेलिया महादेशमा टोटल मानिसको सङ्ख्याभन्दा 3 गुणा बढी भेडाहरू रहेका छन्। यसमा भौगोलिक दृष्टिकोणले 14वटा मुलुकहरू रहेका छन्। आजसम्म मैले तपाईँलाई यो पाठसम्म समग्र रूपमा महादेशहरूको बारेमा जानकारी गराएँ। अर्को श्रृङ्खलामा महासागरहरूको बारेमा जानकारी लिएर उपस्थित हुनेछु। आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। नेक्स्ट श्रृङ्खला हेर्न नबिर्सिनुहोला। साथीहरू नमस्कार।